सम्पूर्णलाई नमस्ते, शुभ बिहानी। आज पनि धेरै महानुभावहरूको प्रश्न मेरो इनबक्समा आएर बसेको रहेछ। त्यसैको जिज्ञासा मेटाउनुको लागि म यहाँहरूको सामु उपस्थित भएको छु। रत्ननगर कला मन्दिरले विगतको वर्षहरूमा आयोजना गर्दै आइरहेको रत्ननगर प्रतिभा मञ्च यस वर्ष हामीले फेरि पनि सञ्चालन गर्न गइरहेका छौँ। यसै विषयलाई लिएर धेरै महानुभावहरूको, सङ्गीत प्रेमी र आदरणीय विशेष गरी कलाकार बन्न चाहनुहुने महानुभावहरूले मलाई इनबक्समा म्यासेजहरू गर्नुभएको रहेछ। त्यसैको जानकारी लिएर उपस्थित भएको छु। कतिपय महानुभावहरूको चाहिँ प्रश्न के छ भन्दा, हाम्रो कुनै सङ्घ सङ्गठन छैन, हामी कुनै सङ्घसँग अवस्था पनि छैन, हामी त्यसमा सहभागिता हुन पाउँछौँ कि पाउँदैन भनेर उहाँले मलाई म्यासेज गर्नुभएको रहेछ। र फेरि यहाँलाई जानकारी गराउँछु, मैले हिजो लाइभमा पनि बोलिसकेको छु र मैले भनेको के छु भन्दा, कुनै पनि dance institute, Zumba class, boarding school, college, पालिका, वडा, कुनै समूह, जुनसुकै समूह पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले एकल होइन, तपाईँले सामूहिक रूपमा सहभागिता जनाउनुपर्छ। कम्तीमा 4जनाको, चाहे त्यो महिला पुरुषको होस्, चाहे महिला महिलाको होस्, चाहे त्यो पुरुष पुरुषको होस्, जो कोही भए पनि हुन्छ। उमेरको हकमा तपाईँलाई भनेको छु मैले, 3 वर्षदेखि तपाईँ 100 वर्ष उमेरको भए पनि नो प्रब्लम, त्यसलाई कुनै उमेर हकको कुरा पनि छैन। र तपाईँ कुन जातको हुनुहुन्छ, कुन धर्मको हुनुहुन्छ, त्यसको पनि कुनै मान्यता छैन। यो सबै सामूहिक हो र तपाईँ जहाँबाट पनि सहभागिता जनाउन सक्नुहुन्छ। कतिले चाहिँ हामी चाहिँ चितवनभन्दा बाहिरका हौँ, सहभागिता जनाउन सक्छौँ कि सक्दैनौँ भनेर सोध्नु भएको छ। मैले नेपालको कुनै पनि ठाउँबाट तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। क्लियर हुनुभयो? र सहभागिताको लागि तपाईँलाई फेरि पनि मैले जानकारी गराउँछु, तपाईँ सहभागिता हुनुको लागि तपाईँ पहिला सिलेक्ट हुनुपर्छ। त्यो सिलेक्ट हुनुको लागि तपाईँले के गर्नु पर्यो भन्दा 1 मिनट, 1.5 मिनट र म्याक्सिमम् 2 मिनटको भिडियो बनाएर तपाईँले मलाई वाट्सएप गर्नुहोला। तपाईँको भिडियो हामी हेर्छौँ, त्यसपछि तपाईँलाई हामी छनौट गर्छौँ। तपाईँलाई हामीले यो कार्यक्रममा सहभागी गराउने कि नगराउने भन्ने कुरा हामी तपाईँलाई तपाईँको भिडियो हेरेर हामी छनौट गर्छौँ। तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँलाई हामी इन्फर्म गर्छौँ र त्यही अनुसारले तपाईँ तयारी गर्नुहोला। क्लियर? र एकजनाले सोध्नु भएको रहेछ पुरस्कार कति हुन्छ भनेर। पुरस्कारको रूपमा चाहिँ मैले तपाईँलाई भनेको छु, फर्स्ट प्राइज रहेको छ 20,000 रुपिस, आकर्षक गिफ्ट ह्याम्पर, प्रमाणपत्र, मेडल, सिल आदि इत्यादि हुन्छ। सेकेन्ड प्राइज रहेको छ 15,000, सिल, मेडल आदि इत्यादि। थर्ड प्राइज रहेको छ 10,000, चौथोमा पनि रहेको छ 6,000 र पाँचौँमा पनि रहेको छ 4,000। क्लियर हुनुभयो? कार्यक्रमको मिति त यहाँलाई थाहा होला, हरितालिका तिजको अवसरमा भदौ 29 गते यो कार्यक्रमको आयोजना हुँदैछ। र एकजनाको मलाई लाग्छ यो भिडियोले मैले धेरैको जिज्ञासा मेटाइसकेको छु। र तपाईँले एकजनाले सोध्नु भएको छ इन्ट्री फीको बारेमा सोध्नु भएको थियो। इन्ट्री फी भनेको तपाईँले चाहिँ 2,500 रुपियाँ इन्ट्री फी गर्नुपर्छ। र कति टिम सहभागिता गराउनुहुन्छ भनेर एकजनाले जिज्ञासा राख्नुभएको थियो। हामीले 12देखि 15 टिमलाई मात्रै हामी सहभागिता गराउँछौँ, त्योभन्दा बढी हामी किन भन्दा विगतमा हामीले खुल्ला गरिदिएको हुँदाखेरि जति आए पनि हामीले चाहिँ सबैलाई एक्सेप्ट गरेको हिसाबले 55-60 टिमसम्म हिँड्ने अनि एकदमै समय अत्यन्तै बढी लाग्ने कार्यक्रम गर्नलाई 11 बजी सुरु गऱ्यो भने रातको 12, 1, 2 बजीसम्म पनि कार्यक्रम चलिराख्ने हुनाले यस वर्ष चाहिँ हामीले त्यसलाई एकदमै कम गरेर, त्यही भएर हामीले चाहिँ तपाईँको भिडियो हामी हेरेर तपाईँलाई सिलेक्ट गरेर मात्रै हामी चाहिँ तपाईँलाई कार्यक्रममा सहभागी गराउँछौँ भनेर हामीले चाहिँ यो काम गरेका छौँ। र तपाईँ कुनै अन्य जानकारी लिन चाहनुभयो भने तपाईँले मलाई सिधा मेरो फोन नम्बर तपाईँलाई दिइदिन्छु, मेरो फोनमा तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। मेरो 9845078737 रहेको छ। र यसै गरी अर्को नम्बर रहेको छ 9845927579। अर्को नम्बर दिँदैछु 9855066981। र अर्को एउटा नम्बर रहेको छ 9855032470। तपाईँले यो नम्बरहरूमा डायल गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ। विशेष गरी मलाई नै कल गर्दाखेरि तपाईँलाई बेटर फिल होला, किनभने सबै कुराको जानकारी म तपाईँलाई दिन सक्छु। मेरो 9845078737, 9845078737मा तपाईँले मलाई कल गर्नु र यसैमा मेरो वाट्सएप नम्बर छ। तपाईँले डान्स गरेको भिडियो बनाएर चाहिँ मलाई पठाउनुहोला। कम्तीमा 4 जना, त्योभन्दा बढी 12 जना सम्मको समूहको यो नृत्य प्रतियोगिता हो। सबै ठाउँबाट सबैले सहभागिता जनाउन सक्नुहुन्छ, किनकि यो रत्ननगर प्रतिभा मञ्च हो। यो प्रतिभा कुनै स्कुल, बोर्डिङ, कलेज या कुनै मठ मन्दिर, कुनै आमा समूह, बाउ समूह या कुनै समूह या कुनै पालिका अन्तर्गत होइन। यो सामूहिक सबैको लागि हो र सबै ठाउँबाट, नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। धन्यवाद।